तपाईँहरू
नाम त भन।
रजनीकान्त। ए कसको गर्लफ्रेन्ड हो है, कमेन्ट गर्नु। एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज मैले धेरै दिनपछि बनाएँ, किनकि आज अलिकति मेरो स्कुलको समस्या पनि थियो, पढाइमा पनि लागिरहेको थिएँ। आज फेरि मैले एउटा नयाँ दिनको साथ नयाँ ब्लग लिएर आएको छु। हजुरहरूले यो भिडियोलाई फुल हेर्नुला एन्ड हजुरहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यसै गरी हेर्नुहोस्, म चाहिँ आज हाम्रो खत्री घर आएको छु, युवराज खत्री घर। यो चाहिँ युवराज खत्रीको हजुरबा घर। अनि यतातिर देख्न सक्नुहुन्छ पछाडितिर कस्तो वनको बिचमा छ। यस्तै घर खोजेँ मैले पनि होइन सबैलाई। देख्न सक्नुहुन्छ पछाडितिर, म हजुरलाई ब्याक क्यामेराबाट देखाउँछु है। अघि चाहिँ हामी चाहिँ यतातिर सुतेको थियौँ, किनकि हामी रातभरि सुत्न सकेका छैन त्यहीमा। त्यो भएर अघि भर्खर हामी यता आएर यो बारीमा घाम ताप्दै सुत्दै गरेका थियौँ। लगभग हामी 12 बजीतिर सुतेका हौँ कि अहिले भर्खर 5 बजिसकेको छ। 5 बजी उठ्यौँ। अनि अब यो चाहिँ अब यो हजुरबा खत्रीको हजुरबाको घर हो। त्यो अब घर पनि जानु पऱ्यो त। म चाहिँ होइन भ्लग गराउने मन त थिएन, त्यही भएर अब अलिकति, किनकि म खत्रीको अब अलिकति बित्याएको घरमा आएको थिएँ नि त, त्यस्तो म गराउन्न, त्यही पनि हजुरहरूलाई यस्तो सिन देखाइदिउँ भनेर। राम्रो भ्यू थियो त्यो हजुरहरूलाई देखाउन पर्छ नि, मैले गराएँ होइन। ओ युवराज त्यहाँ टक्ला पारेको कपाल हजुर बुढो हजुरबा बित्या भएर। अनि यहाँ चाहिँ हजुरबुवाको घर त्यसको, त्यही भएर अलिअलि गाई गोरुलाई हेरिदिन आएको थियौँ हामी। अब रमाइलोको बेला मात्रै पनि साथीहरूसँग भेट हुनु नि त। अब साथीहरूलाई नि अलिकति समस्या परेपछि त्यस्तोमा साथ दिएपछि मात्रै त्यस्तोलाई साथी भन्छन् होइन। त्यही भएर म पनि अब हजुरबा बित्या त्यसको, त्यही भएर एकछिन अब घरमा अलिअलि काम हुन्छ कि भनेर आइदियौँ। आज जाने विचार थियो, तर अब अलिकति धेरै काम भयो भएर आज चाहिँ अब नजाने भयो, किनकि अब मेरो पनि घरमा गएर काम त्यस्तो छैन। तर अलिअलि यहाँ बसिदियो भने हेल्प पनि हुन्छ। साँझ पख थाहा पाउनु भयो होला, बत्ती कुर्ने भन्छन् साँझ पख, त्यस बेला लास्ट बस्नुपर्छ कि अरू कोही आएनन्, हामी बसिया हुन्छौँ। त्यही भएर लास्टै निद्रा यस्तो लगाएको थियो नि, बिहान 3-4 बजीतिर सुत्यौँ। अनि एकछिन 6 बजीतिर उठेर फेरि हामी एकछिन धान सान कुटाउनु गयौँ। त्यही भएर अनि फेरि यतातिर एक घन्टाको बाटोमा हिँडेर युवराजको घर आएको थियौँ, बाजे घर। त्यहाँ चाहिँ अब हामीले गाई गोरुहरू बाहिर सारिदियौँ अनि सुत्यौँ। 5 बजिसकेर चाहिँ म त थाहै नपाएँ, युवराज उठेर उठाएर बल्ल मैले थाहा पाएँ। अनि यहाँ राम्रो भ्यू पनि छ पछाडितिर, हेर्न सक्नुहुन्छ। अलिक घामले गर्दा राम्रो देखिया छैन, यतातिर पनि छ। यो चाहिँ ठ्याक्क होइन, मेरो चाहिँ फ्युचरमा घर बनाउनु भनेपछि यस्तैमा बनाउनु थियो कि, किनकि अब होइन वरिपरि जङ्गलले घेरे बिचमा मस्त गयो होइन। सुत्ने बेला होइन अघि यस्तो आनन्द आएको थियो कि कुरै छोडिदिनु कि, एउटा आवाज पनि आएको थियो शान्त। बजारमा त माथि घ्यान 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 घ्यान, ओ धेरै राम्रो छ गाउँ, बजारभन्दा त गाउँ त। सकेसम्म त मान्छेहरू गाउँमै बस्नु राम्रो। यहाँ चाहिँ यो युवराजहरूको गोरु र भैँसी छ एउटा। अब यसलाई पानी दिने, अब साँझ परिसक्यो, त्यहाँ सारेर अब चाहिँ घर जानु लाग्यौँ। टक्कसँग माथि हेर्नु जङ्गल छ, यता पनि जङ्गल हो, जङ्गलै जङ्गलको बिचमा यस्तो मस्त लाग्यो नि यो ठाउँ चाहिँ मलाई। अब चाहिँ म चाहिँ होइन पानी दिनु पऱ्यो, पानी दिइसकेर यिनीहरूलाई सार्छौँ। पानीको त्यो चाहिँ कहाँ छ यार, त्यहाँ रहेछ। अनि यहाँ चाहिँ खेती गर्छन् पछाडि। यहाँ चाहिँ केरा खेती पनि छ, तोरीहरू पनि लगाएन अलिअलि, देख्नुहुन्छ। खेती सेती गर्नु छ खत्री हजुरबाले। काली यहाँ चाहिँ नि ए कसको गर्लफ्रेन्ड हो है, कमेन्ट गर्नुलाई। यिनी चाहिँ क्युट छिन्, यिनलाई चाहिँ म दुला खोजिदिने अरे। तर कसैको नजरमा राम्रो दुला छ भने कमेन्ट गर्नुला मलाई। अब चाहिँ होइन पानी दिन्छु, अनि जाने बेलाको ब्लग देखाउँछु हजुरहरूलाई म अहिले। अब ए बाल्टी छ, यहीमा बाल्टीमा पानी सानी भरेर। एट। ल। ल। मस्तले खान लाग्यो नि गोरुले। यहाँ चाहिँ पाडोले खाँदैछ, खा मस्तले खा। लो ब्याट्री पनि भइसकेछ, चार्जर लगाउनु पाएन मैले। सायद ब्लक गराउने हुन्न क्या आज बाटाको रोडको। खाइसकिस्? यहाँ दिन लाग्छु क्या, खाइरहेछ नि पानी।
Take you home with me.
कान टक्कसँग घाम पनि लगाइरह मस्त छ। यहाँ चाहिँ आरू फुल रहेछ नि, आरूको बुट्टा देख्नुहुन्छ नि त पछाडि, आरूको चाहिँ बुट्टा, यहाँ भैकटरको बुट्टा छन्, सब छन् यहाँ कतिखेर। यो चाहिँ यहाँ तल चाहिँ भैकटरको बुट्टा, यहाँ चाहिँ पानी भर्ने ठाउँ, अनलिमिटेड पानी यहाँ, तपाईँले जति युज गरे नि हुन्छ होइन। र के हामी घर जाँदैछौँ अनि लास्टै भोक लाग्छ नि, त्यही माथि फेरि एक बाटो युवराजको बारीमा मैले त्यसलाई के गोपी भन्छ नि यार, गाड गोपी भन्ने रहेछन्, त्यही खाँदैछौँ। के गर्ने अब यहाँ कोही हुनुहुन्न थियो, नभए अरू अरू बनाएर खाने हुन्थ्यो। एक त नुन पनि खान मिल्दैन नि त युवराजलाई, त्यहाँको चाहिँ बेस्ट माने कि मैले खाँदाखेरि कसो।
नगर क्या।
खटी त यहाँ खाएँ, खै टाउको टक्ला टाउको देखान देखाएन एकचोटि, ए खतरा छैन नि।
मङ्क हो क्या।
यता चाइनिज नेपाली मङ्क रे क्या, टक्ला पार्दैमा मङ्क भन्छन्, अब खतरा खाने। हिजो चाहिँ होइन यो कोरोनाको भ्याक्सिन लगाउनु रहेछ स्कुलमा, लगाएँ, यो हातै चल्ने भएको छैन, लेफ्ट ह्यान्ड त्यो राइट ह्यान्डले मात्र आज भिडियो बनाइरहेको छु।
चल्ने भएको छैन भन्दा चल्ने भएको छ भने भएको छ।
गाह्रो भएको छ हो, खुकुरी हाने जस्तो मान्ने अहिले त, हिजो त सुई गोबे जस्तो मान्ने थियो, आज त खुकुरी हाने जस्तो मान्ने यार। नलाउनु हो यो कोरोनाले भन्दा अगाडि यो सुईले मरिन्छ। त्यो गाह्रो भएको छ यार, 2 दिनदेखि यार राइट ह्यान्डपट्टि नै सुतिरहेको छु, आज पनि दुखिरह, अब आज नि यस्तै गरी सुत्ने त होला। है माथि बाँस घाँटीमा चराएर चाहिँ यार म डराएँ होइन। ल यता ठुल्छमा भन्ने ठाउँ हो यो चाहिँ, दामी छ होइन। एडभेन्चर हामी म्यान भर्सेस वाइल्ड है। म चाहिँ यहाँ आइसक्यो, उसले चाहिँ माथि छ, ओ एउटा छिटो भोक लाग्यो क्या, किन गाँठ कोपी भन्ने त बब्बाल लाग्यो मलाई त, दामी छ। यस्तो जङ्गली जङ्गली जङ्गलको बाटो के अनि गरिब पर्यो, अनि ड्रोनबाट देखाउँथ्यो हजुरहरूलाई, ए मोबाइलबाट देखाउनु पऱ्यो रा। के छैन हजुरहरूले यस्तै सपोर्ट गर्दै जानुभयो भने एक न एक दिन ड्रोन पनि किन्नेछु एन्ड गोप्रो पनि किन्नेछु है।
अब लामो भयो यार,
त्यसको लागि सपोर्ट गर्नु, मलाई लाइक गर्नु।
लामो भयो।
खाने चिजले पकेको मैले टक्ला फोर्छु आज है, यो सिङ्गम बनाइन्छ।
आधा घन्टादेखि त्यो गरिरहेको छ यार।
ए बाटो चाहिँ यस्तो छ, म त उल्टो हिँडिरहेको छु हजुरहरूलाई देखाउनको लागि।
टोपी चाहिँ मैले होइन, प्रायः हजुरले मलाई यो टोपी लगाएर देख्नु भएको हुन्छ, किनकि यो चाहिँ तर मेरो टोपी पनि मेरो हो नि होइन, दिदीको, मैले त चोरेर ल्याएँ किनभने जाडो हुन्छ नि त, यस्तो त हो नि। यो भ्यालेन्टाइनको दिन त म सबैलाई हेर्न पर्ला होइन, पिकनिक पार्क जानु पर्ला।
क्लिप चाहिँ नभए
अनि त्यो भन्नको एउटा डाइलग छ त खतरा, हामी पनि हेरौँला देखौँला कति दिन टिक्ने रहेछ हेरौँला, हामीलाई सुरु सुरुमा नि यस्तै हुन्छ थाहा छ भनेर डाइलग पेल्न पर्छ। के गर्ने, योभन्दा अगाडिको भिडियोमा नि मैले सिङ्गल लाइफ is better भनेको थिएँ, तर ठिकै हो, सिङ्गल लाइफमा त मोज हुन्छ, रमाइलो गर्ने हो सकेसम्म, जहाँ घुम्न पनि गयो पनि गइयो। मस्तको छ यहाँ जङ्गल, उठ बाँदरहरू पनि पाइन्छन्, तर यो जङ्गलमा चाहिँ अहिले बाँदरहरू छैनन्।
त बाधा नि हुँदा हुँदै
यो खत्री बाँदर नि हुँदा हुँदै बाँदरहरू सब पछि लागेछन्, डर लाहा।
कपाल हेर, कपालमा तेरो कपाल हेर, मेरो कपाल हेर।
हेर्नुहोस् को को छ त्यो केटी जस्तो देखिने, टक्ला देखिन्छ कि नै? कुन फिल्ममा हारे खत्री एउटा केटी टक्ला बन्ने हुन्छ त? ए एजेमा, एजेमा पुरै गुन्डिनी पुरै भिलेन कस्तै टक्ला बन्ने हुन्छ।
त्यो एजेमा मैले त्यो के सोचेको थिएँ भने चाहिँ सकर छ नि एउटा चाइनिज सकर, त्यसमा गोलकिपर भने चाहिँ, अनि फेरि त्यो डक्टर स्ट्रेन्जमा हुन्छ नि त्यो गुरुमा
अँ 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 यहाँ अरे अँ अँ क्या गुरुमा जिन्दगी टक्लामा टिके है।
टक्लाबाट त बाल आउँछ क्या।
हात दुखेको छ के गर्ने, भिखारीपन लाइफ यस्तै हुन्छ। मोबाइल पक्ड्यो हातले, भ्लग बनायो, के छ सबैको स्टार्टिङ पोइन्ट नै यस्तै हो, मोबाइलबाट नै हुने हो। कसले पो पहिले नै गोप्रो किनेर आउँछ र होइन।
हेलो,
उसलाई चाहिँ फोन आइसक्यो, सायद बोलाउँदै होला कोहीले।
म नै सुत्न यहाँ जोडले घाँस
जङ्गल छ हजुर, यो मेरो मोबाइलले गर्दा होइन राम्रोसँग जङ्गल देखिएन, म ब्याक क्यामेराले देखाउँछु हजुरहरूलाई। यो चाहिँ अमेजनको जङ्गल हो, खतरा छ होइन, अफ रोड राइडको लागि हो भने खतरा हो, खतरा रोड छ यहाँ हेर्नु, यहाँ जङ्गल सङ्गल खतरा भनेको छु। हट ओहो, तर अलि रात परेको चाहिँ होइन डर चाहिँ हुन्छ कि यहाँ चाहिँ भूत प्रेतहरू आउँछन्, त्यही भएर यहाँ चाहिँ अलि हिम्मत भए मान्छे नै मात्रै हिँड्न सक्छ यस्तो ठाउँमा, जस्तै म होइन, म त एडभेन्चरको लागि नै जन्मे जस्तो मान्छु कि आफूलाई होइन, हो कि नै खत्री? म एडभेन्चरको लागि बनाऊँ कि नै खत्री? आज हामी कति बेर सुत्यौँ रे खत्री अन्त एकचोटि?
रातभरि त सुतेकै छस्।
सुतेँ म चाहिँ होइन रातभरि सुत्दै सुत्दैन, किनकि मेरो यो हात यो कोरोनाको सुईको हातले गर्दा मारे यो खतरा बनायो मलाई, यस्तो खतरा निद लगायो होइन, नसुत्ने नउठ्ने। तर आगो चाहिँ दह्रो बलेको थियो यार आज साँझ चाहिँ, हिसाब चाहिँ आज पनि त्यस्तै बाल्ने होइन खत्री, दाउराकै आँटले भने हेर लगाऊँ एउटा।
अघि त
अघि चाहिँ हामी यहाँ सुतेको थियौँ एकछिन, किनकि लास्टै थाकेको थियौँ क्या, त्यही भएर खत्री र म चाहिँ ऊ यो ग्राउन्डमा सुतेको थियौँ, त्यो माथि लट्ठीनिर। यहाँ चाहिँ अहिले लाइट परेको छैन किनकि अँधेरो हुनु लाग्यो नि त। अघि चाहिँ मस्त घाम परेको थियो। पिकनिक खान नि आउँछन् कोही कोही मान्छेहरू, ठ्याक्क जङ्गलको यस्तो जङ्गलको बिचमा छ नि त टक्कसँग। ए यता शिवाजी
शिवाजी
रजनीकान्त,
नामसँग नाम त मन
रजनीकान्त भन्न सरी, ए त्यसो गर्न हिजो
रजनीकान्त जान्दैन
खतरा पनि त्यस्तो
हामी के यार औँलाको छाप पर्छ नि टाउको, औँलो छैन टाउको।
हट, मेरो चार्जर चाहिँ सकिनु होला, त्यही भएर अलिकति क्वालिटी कम देखिया होला भन्ने हो लास्टमा।
मेरो चार्ज सकिन लाग्छ, युट्युबको भिडियोलाई 1.5 को स्पिडमा चलाउँछु भन्ने।
अब चाहिँ राजनगरतिर जान्छौँ हामी होइन खत्री, जाने कि नै?
जाने कार्तिक
अँ जा, एकछिन राजनगर जाऊँ अनि त्यो जान्छ कि त्यसको बाबुले पठाइहाल्छ, त्यसको बाबुले पठाइहाल्छन् त्यसलाई।
मुस्कान कार्की